यो सरकारलाई त जनताको आवाज उठाउनेलाई निमोठ्नु छ, जनताका आवाजहरूलाई निमोठ्नु छ। सहकारी पीडितसँग सरोकार छ र यिनीहरूलाई मेरो पैसा फिर्ता गरिदेऊ सरकार भन्ने सहकारी पीडितहरूको शिरमा डन्डा चलाएको हो कि होइन खड्ग प्रसाद ओलीको सरकारले? नरेन्द्र मोदीबाट सिक्नुपर्छ खड्ग प्रसाद ओलीज्यूले। के अरविन्द केजरीवाललाई केही समय जेलमा हालेर झुटो मुद्दा किर्ते अभियोग लगाएर आम आदमी पार्टी सिद्धियो सर? पाकिस्तानको इतिहासबाट प्रधानमन्त्री खड्ग प्रसाद ओलीले एउटा पाठ सिक्नुपर्छ। यी नवसामन्तहरूलाई त्यस्तो भ्रम होला, रवि लामिछानेलाई केही गरी दपेड्न पाइयो भने रासोपा सिद्धिन्छ भनेर। जसरी पनि दुःख दिने, दुरुत्साहित गर्ने, दपेड्ने, गलाउने, सडाउने, थुनामा राख्ने।
थुनामै राख्ने, सडाउने।
खड्ग प्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै ओलीकै विश्वासपात्र रामबहादुर थापा बादल, जो माओवादी छोडेर ओलीलाई साथ दिन एमाले भएका रामबहादुर थापा बादल, अनि ओलीसँग सहकार्य गर्दा गर्दै रामबहादुर थापा बादलको छोरो प्रतीक थापालाई पक्राउ गर्ने कत्रो मुटु हो रवि लामिछानेको।
हो,
एमाले काङ्ग्रेस दुई ठुला महाशक्ति जायन्टहरू दुइटै मिलेर हामीप्रति आक्रमणमा उत्रिन्थे। चेसमा ब्यादा पल्टिसकेको थियो, रानीको सुरक्षा खतरामा पर्यो, रानी त बचाउनु पर्यो आफ्नो। धनराज गुरुङ जस्तालाई उन्मुक्ति दिने यो सरकार, ऋषिकेश पोखरेलकी श्रीमतीलाई त्यही दिन धरौटीमा रिहा गर्दा उच्च अदालत नजाने सरकार। प्रमाण किन छैन भने उहाँको कुनै अपराध छैन। पटक पटक हजार पटक मैले यो सत्य दोहोऱ्याइसकेँ। रवि लामिछानेको व्यक्तिगत संस्थागत कुनै संलग्नता छैन भन्ने कुरा मैले भनेको होइन, संसदीय छानबिन समितिको प्रतिवेदनले बताएको तथ्य हो। सरकार बन्ने र ढल्ने नै रामेश्वर थापाको घरमा हुने भएपछि अनि रामेश्वर थापालाई त संरक्षण गर्नु छ नि त। रामेश्वर थापा, मिनबहादुर गुरुङ जस्तालाई त संरक्षण गर्नु छ यो सरकारलाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
रासोपामाथि राजनीतिक प्रतिशोध साधियो र रवि लामिछाने मार्फत रूपान्तरणको सपनालाई निमोठ्ने प्रयास गर्नका लागि सत्ताको दुरुपयोग गरियो, कानुनको आवरणमा अत्याचार गरियो, गहुँको बोरामा गाँजा बेचियो। यो कुरा अब मैले दोहोऱ्याइरहनु परेन, म जस्ताले दोहोऱ्याइरहनु परेन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो कि यो कानुनको आवरणमा अत्याचार भयो भनेर। उहाँ रासोपाको सदस्य हो र?
दुई दुई दिनमा अड्डा
डाक्टर शेखर कोइराला, पुरञ्जन आचार्य, गान्धी पण्डित, भीमार्जुन आचार्य, यो देशको नामोद संविधानविद चन्द्र भण्डारीले भन्नुभयो।
चन्द्र भण्डारीले पनि भन्नु,
चन्द्र भण्डारी के रासोपाको सदस्य हो र? अर्को कुरा, जस्तो लीला बल्लभ अधिकारी जस्तालाई मानव तस्करीको आरोपमा उन्मुक्ति दिने यो सरकार। धनराज आज कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालतमा गएको छ सरकारी वकिल कार्यालय।
पोखरामा गयो रवि विरुद्ध फेरि यो के हो? यो प्रतिशोध के हो यो? त्यसो भए
बदनियत हो सर, यो बदनियत हो,
ए हतोत्साही बनाउने होइन?
हतोत्साहित बनाउने। तर कस्तो हुन्छ भने नि, कहिलेकाहीँ म पटक पटक भन्छु कि सत्तामा हुनेलाई के लाग्छ भने अहम ब्रह्मास्मि भन्ने लाग्छ क्या। लुई चौधौँले फ्रान्समा म नै राज्य हुँ भन्थे रे, पछि उनका नाति लुई सोह्रौँलाई झुन्ड्याएर मारियो हेर्नुहोस्। अनि पञ्चेहरू पनि नेपालमा, राणाहरू पनि अहम ब्रह्मास्मि नै भन्ने सोच्थे, नाथे रैतीको के लाग्छ र भन्थे रे शमशेर राणाहरू त्यति बेला। उनीहरूको पनि आखिर अन्त्य भएरै छाड्यो। राजालाई पनि त्यस्तै लाग्थ्यो, तर अहिले हामी गणतन्त्रमा छौँ। त्यसकारण यो सर्वसत्तावादीहरूको यो भ्रम हो। सत्ताको दुरुपयोग पनि, त्यो दम्भ पनि धेरै समय टिक्दैन भन्ने कुरा कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको फैसलाबाट पनि एक हदसम्म प्रमाणित भएको छ। यो देशमा न्याय मरेको छैन। हामी रूपन्देहीमा चलिरहेको बहसप्रति पनि असाध्यै धेरै उत्साहित छौँ, आशावादी छौँ।
मान्छे तपाईँको आशय चाहिँ रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछानेलाई धरोटीमा छाड्नुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
उहाँका विरुद्ध कुनै प्रमाण छैन। सायद यो 1000 कतिौँ पटक हुन्छ आज दोहोऱ्याउँदा। न ऊ कुनै सहकारीको बचतकर्ता हो, न खातावाल हो, न केवाइसी फर्म भरेको छ, न ऋण लिएको छ। सहकारीबाट पैसा झिकेर गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा अब सूर्य थापाले स्वयं अन्तर्वार्ता दिनुभएको छ, रवि लामिछानेको संलग्नताको कुनै प्रमाण भेटिएन भनेर।
सूर्य थापा नेतृत्वको होइन, सहकारीको रकम ल्याउनमा सिधा प्रमाण भेटिएन भनेर उहाँले भन्नुभएको छ।
अनि बाङ्गो प्रमाण भनेको के हो भनेर भन्नुभयो त उहाँले।
तर गोर्खा मिडियामा जुन पैसा आयो नि रमेशजी, यहाँ रोकेँ तपाईँलाई, गोर्खा मिडियामा झन्डै 65 करोड आयो नि पाँचवटा सहकारीमा, पाँचवटा सहकारीबाट गोर्खा मिडियामा पैसा आयो।
उनीहरूको तर्क सुन्नु न, हजुर हजुर हजुर,
गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक 15% सेयर होल्डर रवि लामिछाने हुनुहुन्थ्यो। त्यो हिसाबले सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आएपछि त्यो पैसा परिचालनमा चाहिँ उहाँको भूमिका देखियो। त्यो हिसाबले त्यो पैसा सहकारीकै पैसा हो। त्यो हिसाबले उहाँलाई कुनै न कुनै हिसाबले अनुसन्धान दायरामा ल्याएर सजायको भागीदार बनाउनुपर्छ भनेर प्रतिवेदनमा उल्लेख गर्यो फेरि, होइन?
जीवी राईको लगानी 41वटा कम्पनीमा छ। 41वटा कम्पनीमा सहकारीबाट पैसा गएको छ।
हो
मिडियामा सर्वप्रथम जीवी राईको लगानी AP1 टेलिभिजनमा भएको हो। AP1 television Rameshwar थापाको हो, जसको घरमा मध्यरातमा सहमति भएर यो अपवित्र गठबन्धन सृजना भएको छ काङ्ग्रेस र एमालेको।
हो
सर्वप्रथम साझेदार रामेश्वर थापाका हुन् जीवी राई, तर रामेश्वर थापा अनुसन्धानको कठघराभित्र छैनन्।
ए किन छैन उनी चाहिँ किन आउँदैनन्?
मेरो पार्टी सभापति उनकै घरमा सरकार बनेको छ सर।
ए
अनि मेरो पार्टी सभापति जसले लगानी पनि गरेको होइन, सेयर बुझाएर आउँदा एक पैसा लिएर आएको पनि होइन, जुन कुरा हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसक्यौँ, त्यो कागज मात्र गरिएको हो, प्रक्रिया मात्र पुर्याइएको हो, पैसा लिएर फर्केको पनि होइन। अब कम्पनी भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो कि होइन? कानुनको नजरमा कम्पनी भनेको व्यक्ति हो कि होइन? तपाईँ र म जस्तै।
हो
अनि तपाईँ र म मिलेर एउटा कम्पनी स्थापित गऱ्यौँ। अनि
तपाईँको पार्टी सभापति विरुद्ध विभिन्न त्यो मुद्दा मामिलाको झन्झटका विषय भयो। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले एउटा वैकल्पिक शक्तिको रूपमा यो उदाउँदै गर्दाखेरि यो देशको समृद्धिको नेतृत्व यही राष्ट्रपाले गर्छ कि भन्ने आशले पनि हेरिराखेको छ।
हजुर,
फेरि तपाईँ यस्तो वक्ता हुनुहुन्छ कि तपाईँले कुनै पनि जवाफलाई सठिक ढङ्गले एकदमै तर्क र तथ्यपूर्ण तरिकाले त्यसलाई एकदम जवाफ दिइराख्दा तपाईँ वाकपटु तपाईँ चतुर हुनुहुन्छ। त्यो हिसाबले म अलिकति यो राष्ट्रपाको साङ्गठनिक भविष्य अब यो कसरी अगाडि बढ्ला, कार्यवाहकहरूले मात्रै अहिले चलिराख्दाखेरि यो पार्टी अब कसरी अगाडि बढ्ला भन्ने केही जिज्ञासाहरू राख्छु। राष्ट्रपाको भविष्य कस्तो छ? यो पार्टी सभापति यसरी मुद्दा मामिला फस्दै गर्दाखेरि अथवा यो जुन ढङ्गले मुद्दा मामिला झन्झट बेहोरिराख्नु भएको छ, राष्ट्रपाको भविष्य कतिको उज्जवल देख्नुहुन्छ तपाईँ?
रासोपाको भविष्य असाध्यै उज्जवल छ, असाध्यै सुगम छ र हामीले कहिल्यै पनि बाटो बिराएका रहेनछौँ भन्ने कुरा आम जनताले बुझेको स्थिति छ।
हजुर हजुर
हामीले बाटो बिराउन थालेको भए यति सानो सङ्गठनप्रति, भर्खर उदाउँदै गरेको पार्टीप्रति हामी सही बाटोमा रहेछौँ। हेर्नुहोस्, बेचन झा पक्राउ परिसकेका थिए, बेचन झा पक्राउ परेको 24 घन्टामा सरकार ढल्यो सर।
हो त्यसपछि 24 घन्टा सरकार टल्यो।
यसो भयो, प्रतीक थापा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, बालकोट हल्लियो।
ए अँ
बेचन झा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो, बुढा नीलकण्ठ।
बुढाले नि ए कैलालीको टिकापुर जग्गा पर मुछिनु भएको थियो उहाँ त, फेरि
हेर्नुहोस्, मुछिनु भएको थियो। त्यो टिकापुर जग्गाको अनुसन्धान प्रकरण पनि रवि लामिछानेकै कार्यकालमा अगाडि बढेको हो।
सिआइबी पठाइसक्नु भएको थियो उहाँले।
सिआइबी पठाइसक्नु भएको थियो टिकापुरमा। अनि रानीको सुरक्षा खतरामा पर्दा अर्को हेडक्वार्टर पनि हल्लियो। प्रतीक थापा पक्राउ पर्दा एउटा हेडक्वार्टर हल्लियो। हल्लिएका दुइटै हेडक्वार्टरले एकजना बिचौलियाको घरमा मध्यरातमा 1.5 क्वार्टर खाएर सल्लाह गरेर सृजना गरेको यो अपवित्र गठबन्धन हो, हाम्रो कारणले सृजना भएको हो यो भन्ने कुरा जनताको आँखामा छर्लङ्ग हुँदैछ। यसकारण रासोपाको भविष्य असाध्यै उज्जवल छ। साङ्गठनिक रूपमा पनि हाम्रो असाध्यै धेरै तीव्रता भइरहेको छ।
होइन, कार्यवाहकको रूपमा चलिरहेको छ, कार्यवाहकले चलिरहेको छ यो पार्टी।
होइन, त्यो कार्यवाहक सभापति सुन्नु न, कार्यवाहक सभापति भन्ने एउटा औपचारिकता मात्रै हो।
कहिलेसम्म चल्ने रमेशजी भनिदिनुहोस्, कहिलेसम्म चल्ने यो?
हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता, शीर्षस्थ नेता, संस्थापक सभापति रवि लामिछाने हो। तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी ठहर गर्दैनन्। कैयौँपल्ट दोहोऱ्याइसकेको कुरा फेरि दोहोऱ्याउँछु, कार्यवाहक सभापति भन्ने कुरा फर्मेलिटी मात्रै हो, औपचारिकता हो, प्रक्रिया हो। हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो तबसम्म जबसम्म सबै तहका अदालतबाट उहाँ दोषी ठहर हुनुहुन्न। उहाँ दोषी ठहर हुनुहुन्न किनकि उहाँ निर्दोष हुनुहुन्छ, हामीलाई दृढ विश्वास।
होइन, तर मान्छेहरूले त भनेको छन् अब यो सहकारी ठगी प्रकरण, यो सङ्गठित अपराध सम्पत्ति सुध्रिएको कसुरले गर्दाखेरि रवि लामिछाने अब राजसभाको सभापतिबाट बाहिरिन्छन्, एक ढङ्गले खम्बा ढल्यो, खम्बा ढलिसकेको अवस्था हो। अब यो पार्टीको भविष्य अब यत्तिकै डिसमिस हुन्छ, यो पार्टी हराएर जान्छ पनि भन्छन् कि कतिपयले, के हो यो?
मलाई रवि लामिछानेले के भन्नुभयो भने नि, हिरासतमा भेट्दा, भाइ यिनीहरूलाई मलाई माटो मुनि गाडे जस्तो लाग्छ होला, तर बिउ त फेरि माटो मुनिबाटै उम्रिन्छ नि भन्नुभयो क्या उहाँले।
हजुर
मलाई असाध्यै गत पर्यो यो कुरा, त्यसकारण तपाईँसँग बाँडेको।
हो।
रासोपा एउटा व्यक्तिभन्दा माथि उठेर विचार भइसकेको छ सर। हिजो रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो रासोपा, तर आज त हामीसँग 101 नेताहरू छन्।
भनेपछि अब रवि लामिछानेलाई दरकिनार गर्न खोजे पनि, ढाल्न खोजे पनि उनी फेरि जुरुक्क उठेर पार्टी हाँक्छ, यो देशको समृद्धि र होइन विकासको नेतृत्व गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हेर्नुहोस्, इमरान खानलाई जेल हालेर के तेहरिके इन्साफ सिद्धियो? पाकिस्तानमा इमरान खानलाई जेल हालेर पिटिआई सिद्धियो? त्यसकारण रासोपा एउटा विचार हो र विचार सकिँदैन।
तर अब तपाईँहरूकै अब हिजोको महामन्त्री अहिले त निष्कासित साधारण सदस्य पनि रहनु भएको छैन डाक्टर मुकुल ढकाल, उहाँले तपाईँहरूले अब जस्तो पार्टी सभापति धरोहर छुट्दै गर्दाखेरि विजय उत्सव मनाइराख्दाखेरि त्यसरी उत्सव मनाइराख्नु पर्दैन। उहाँ फेरि भोलि अपराधी करार भयो भने यो भविष्य के होला, बरु म पार्टीलाई सही ढङ्गमा ल्याउँछु, अब त नेतृत्व गर्ने पारो मेरो हो भनेर मुकुल ढकाल निरन्तर एक ढङ्गले प्रहार गरिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत। कसरी हेर्नुभएको छ मुकुल ढकालको अभिव्यक्तिलाई तपाईँले?
उहाँको विषयमा म कुनै टिक्का टिप्पणी गर्न चाहन्न।
हजुर,
पार्टीमा रहँदा सबभन्दा बढी शक्तिको अभ्यास उहाँले नै गरेको हो। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउनेदेखि लिएर मन्त्री कसलाई बनाउने, सचिवालयमा कसलाई राख्ने भन्ने पनि उहाँकै निर्णय हुन्थ्यो।
मान्छे पार्टीमा फर्किने सम्भावना छैन मुकुल ढकाल? साधारण सदस्य भने नै राखिदिनुहोस् भनेर हारगुहार गरिरहेको कुरा आइरहेको छ अहिले।
अब मेरो अधिकार क्षेत्रभित्रको विषय होइन, पार्टीको अनुशासन आयोगले निर्णय गर्ने होला अथवा पुनरावेदन समितिले निर्णय गर्ने होला, पार्टीका अन्य अन्य इन्टरनल फोरमहरू छन् अथवा केन्द्रीय समितिको बैठकमा निर्णय हुने विषय हो यदि छलफलको विषय बन्यो भने। तर मलाई चाहिँ छलफलको विषय बन्नुपर्छ भन्ने लाग्दैन।
तर हजुर,
एउटा कुरामा चाहिँ कन्फ्युज छु म। अस्तिसम्म निरन्तर धिक्कार्ने, सराप्ने, बरबराउने, आज अचानक पार्टी सम्झेर आँसु झर्ने, यो रिभर्स गियर कसरी लाग्यो भन्ने चाहिँ बुझेको छैन मैले।
ए तर मान्छेबाटै गल्ती हुन्छ नि रमेश सर, होइन?
युटर्न कसरी भयो यत्रो भन्ने चाहिँ
कहिलेकाहीँ कमजोरी हुनसक्छ, त्यसलाई पनि माफी दिएर नयाँ ढङ्गले अगाडि बढ्न सक्छ। र मुकुल ढकालले पनि के भन्नुभएको छ, बरु मबाट पनि कमजोरी भयो होला, रवि लामिछाने दाईबाट पनि कमजोरी भयो होला, हामी बरु एकअर्कामा मन माझ गरौँ, म पनि माफी मागौँ उहाँले पनि अब कमजोरीहरूलाई त्यसलाई आत्मालोचना गरेर अगाडि बढ्नुपर्छ र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भनिराख्नु भएको छ नि।
होइन,
तपाईँहरूले त्यसो भए कुनै स्पेस दिनुहुन्न मुकुल ढकाल?
त्यही त होइन। उहाँसँग मन माझामाझ गर्ने कि नगर्ने भन्ने कुरा पार्टी सभापतिले निर्णय गर्ने विषय हो।
होइन, माफी माग्नु हो भने माफी दिन्छ रासोपाले? रासोपाले माफी दिन्छ मुकुल ढकाललाई?
म मात्र रासोपा होइन, मेरो मित्र भएको हुनाले, पूर्व मित्र भएको हुनाले मलाई ऊप्रति व्यक्तिगत स्नेह र प्रेम छ धेर थोर, तर उसको अराजकता चाहिँ त्यति क्षम्य हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
हजुर, हो हो। तर हेर्नुहोस् है, कोशीको प्रदेशको अब सभापतिहरूले मुकुल ढकाललाई पार्टीमा फर्काउनुपर्छ भनिराख्दाखेरि तर निलम्बित गर्नुभयो नि तपाईँहरूको रासोपाले, होइन?
पाइयो त, धारणा राख्न पाइयो।
बोल्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्र छैन रासोपामा।
उहाँ होइन उहाँ आफै कोशी प्रदेशको सभापति आफै केन्द्रीय समितिको पदेन सदस्य हुनुहुन्थ्यो। केन्द्रीय समितिमा धारणा राख्न पाउने स्वतन्त्रता हुँदाहुँदै र उहाँले आफै गरेको हस्ताक्षर छ मुकुल ढकाललाई कारबाही गर्ने निर्णयमा, अनि हस्ताक्षर फिर्ता लिन्छु भनेर पत्र लेख्नुभयो।
हो हो, ए
त्यो चाहिँ केन्द्रीय पदेन सदस्यको गरिमा अनुकूल भएन कि भनेर अनुसन्धान गर्नका लागि, छानबिन गर्नका लागि अनुशासन आयोगले त्यो एक्सन लिएको हो।
होइन, तर रासोपा त नयाँ पार्टी, यहाँ अभिव्यक्ति विचार स्वतन्त्रता हुन्छ भनिराख्दाखेरि सानो अभिव्यक्तिकै कारण रासोपा यति निर्मम हुन मिल्छ?
तपाईँले कुरै बुझ्नु भएन।
यो पार्टी पनि पुरानै पार्टीको तरिकाले अगाडि बढ्यो क्या भनेर पनि भन्छन् कतिपयले।
होइन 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 तपाईँले अलि मैले बुझाउन सकिनँ क्या तपाईँलाई।
ए
कोशी प्रदेशको सभापति, हाम्रो प्रदेश सभापति भनेको केन्द्रीय समितिमा पदेन सदस्य हुन्छ, जसलाई केन्द्रीय समितिको हरेक बैठकमा आफ्नो धारणा राख्ने अधिकार छ।
हो,
उहाँले स्वयं हस्ताक्षर गरेको निर्णय छ मुकुल ढकाललाई कारवाही गर्ने, अनि हस्ताक्षर फिर्ता लिन्छु भनेर पत्र लेख्नुहुन्छ।
ए
अनि पार्टीको केन्द्रीय समितिको बैठकमा गरेको हस्ताक्षर के तपाईँले प्रेमिकालाई दिएको गिफ्ट हो र ब्रेकअप हुँदा फिर्ता लिने? त्यस कारण यस किसिमको तर्क चाहिँ केन्द्रीय सदस्यको गरिमा अनुकूल भएन कि भनेर छानबिन गर्नका लागि है सर, दोषी ठहर भएको भए त निष्कासित हुन्थ्यो नि त, छानबिन गर्नलाई निलम्बित गरेको हो।
अहिले त निलम्बित मात्रै छ। तर हेर्नुहोस् त, अब मुकुल ढकाल फेरि पार्टीमा फर्कियो भने त्यो महामन्त्री अहिले एक ढङ्गले प्रतिस्पर्धा छ नि, संसदीय दलमा पनि संसदीय दलको नेता कार्यवाहक अब डिपी अर्याल लिनुभयो, संसदीय दलको नेतालाई पाँच पाँचजनाको नाम आएको छ। हेर्नुहोस् है, यो पदको लुछाचुँडी भागबन्डामा असाध्यै लोप लोपता त देखियो नि, होइन?
होइन छैन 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 होइन होइन दुईटा होइन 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 होइन
भन्नाले मुकुल ढकाल आयो भने पनि अलिकति हाम्रो पद नपाइएला कि हामीले पदविहीन भएर बस्नु पर्ला कि जिम्मेवारी हो।
मैले के पद लिनु छ र सर, मैले के पद लिनु छ र? म आजीवन न महामन्त्री हुने इच्छा छ मेरो, न मन्त्री हुने इच्छा छ।
हो, तपाईँलाई नहोला, अरूलाई होला नि त।
होइन, पदको लुछाचुँडी यसमा विषय होइन।
हो,
यो केसमा विषय के हो भने पार्टीमा तपाईँले नजिर के बसाल्ने, जस्तो भोलि अर्को मान्छे त्यसरी नै जथाभावी बरबरायो भने चाहिँ के गर्ने त? एउटै मापदण्ड हुनु पर्यो नि त सबैका लागि। उहाँ चाहिँ ब्रह्माको अवतार हो र उहाँका लागि छुट्टै मापदण्ड बनाउनलाई भोलि अर्को मान्छे यसरी नै बरबराउला, पार्टी नेतृत्व विरुद्ध देशद्रोहसम्मको आरोप लगाउनु भएको छ उहाँले, जोक होइन नि त।
होइन, संसदीय दलको आफ्नै घरमा आगो लाउने मान्छे हो मुकुल ढकाल त्यसो भए।
नजिर के बसाल्ने त पार्टीमा? आफ्नै घरमा आगो लगाउने अथवा म त कालिदास प्रवृत्ति भन्छु, जुन रुखले आफूलाई छारिदियो त्यो रुखको टुप्पामा आफै बस्ने अनि फेदतिर बन्चरो चलाइदिने।
ए हेर्नुहोस् त, संसदीय दलको नेता अहिलेसम्म छान्न सक्नु भएन तपाईँहरूले, होइन? सुमना श्रेष्ठ अरू थुप्रैले त्यहाँ अब भनौँ न दाबीदारी प्रस्तुत गरिरहेको छ। हेर्नुहोस् त कत्रो झगडा हो यो, यो के हो यो?
यसो होइन होइन, झगडा कुनै रासोपाभित्र कुनै समस्या छैन, कुनै झगडा छैन, कुनै लुछाचुँडी छैन।
कस्तो हुन्छ भने कहिलेकाहीँ आकाङ्क्षा राख्नुलाई चाहिँ म फेरि अस्वाभाविक मान्दिनँ है। मसँग क्षमता छ, म डिजर्भ गर्छु, त्यसकारण मलाई आकाङ्क्षा छ भन्न चाहिँ पाइन्छ, किनभने हाम्रो जान्नेलाई छान्ने पार्टी हो नि त। पार्टीको आन्तरिक फोरमले निर्णय गर्छ। म तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण नागरिक समाजलाई निश्चिन्त हुन अनुरोध गर्छु दुईटा कुरामा। एउटा, रासोपाभित्र कुनै गुट छैन, अर्को कुनै गुट बन्न पनि दिँदैनौँ।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।